खुकुरीको टुप्पादेखि अर्को खुकुरीको टुप्पा चाहिँ 4 फुट छ।
4 फुट छ,
यसको उचाइ चाहिँ तल बेडदेखि माथि हाल्छ 33 इन्च छ।
33 इन्च,
त्यो
झन्डै 3 फुट भनौँ न होइन।
झन्डै 3 फुट छ। अनि अब 4 साइडमा बस्छ।
पित्तलको हुन्छ नि, पित्तलको हुन्छ।
पित्तलको एक जोडीको खोइ 41 केजी छ है कति,
3 साइड 4 साइड भनेको कता कता बस्ने भयो?
4 साइड। यो जुन सिधा छ नि, यो हाम्रो इतिहास यही 2 3 अनि एउटा गेटको उता गेटपट्टि एउटा।
ए तिनवटा बिचमा चाहिँ गेटपट्टि एउटा हो। ए अनि यो बिच होइन, बिचमा चाहिँ
होइन, बिचमा हुँदैन, 4 साइडमै हुन्छ, बाहिर बाहिर।
ए बाहिर बाहिर हुन्छ।
यताको यही सिधा यतै फेस हुन्छ, यसको यतै फेस हुन्छ, उसको उतै।
ए मैले सोचेको थिएँ म त यी माथि पो राख्ने होला भने होइन, त्यो उतै हुन्छ, 4 फेस हुन्छ।
होइन होइन, त्यहाँ चारवटा फेस हुन्छ,
त्यही स्तम्भमा रहेछ।
त्यही माथि हो।
स्तम्भमा बिचमा
ए त्यो स्तम्भ छ, त्यो स्तम्भमा चार सुर।
हामीले आफ्नो आफ्नो साइडमा चाहिँ फेसिङ गरेर राख्छ।
आफ्नो आफ्नो साइडमा।
ए
उता गेटपट्टि पहिलो हुन्छ, सेकेन्ड यता, थर्ड यता, फोर्थ उता, चारतिरै 4 जोडी यसरी फर्केर बसेको हुन्छ।
ए ए
त्यो धेरै एट्र्याक्टिभ हुन्छ, धेरै राम्रो हुन्छ।
धेरै राम्रो। लगभग अब भोलि आउँदैछ
भोलि आउँछ।
खुकुरी।
सकभर
हजुर,
ए
खुकुरी क्रस बस्दैछ लाउरेहरूको पहिचान।
हाम्रो पहिलो पहिचानै त्यही हो, गोर्खे छ कि खुकुरी छ, खुकुरी छ कि गोर्खे छ, त्यही हो।
त्यहीमाथि तिनवटा लाउरे मामाहरूले, तिनवटा पल्टनका लाउरे मामाहरूले यहाँनिर इतिहास कोर्दै हुनुहुन्छ। साथसाथै होइन युनिटी,
कोसिस गरिरहेको छु।
धरानदेखि युनिटी खुकुरीको होइन, गोर्खा चौतारी।
हजुर, अब यो पछि धेरै नै के अरे आकर्षक हुन्छ कि, जस्तै यहाँ मुनि पनि तपाईँको त्यो प्रत्येक आफ्नो पल्टनको ब्याज हुन्छ, त्यो चाहिँ 14 इन्च बाई 14 इन्चको
हजुर।
ओहो,
एउटै 15 केजीको छ, त्यो पनि पित्तलकै हो।
पित्तलको।
अनि पक्का रियलिस्टिक त्यो कमाएको खुकुरी जस्तो होइन, त्यहीँ त्यो के अरे गालेर बनाएको क्या त्यही प्लेटफर्ममा। अनि त्यसको मुनि यो सबै चाहिँ राखिसकेपछि पोजिसन भइसकेपछि त यो त कति आकर्षक हुन्छ नि, धेरै आकर्षक हुन्छ।
त्यही माथि लाइटिङको कम्बिनेसन।
हजुर, लाइटिङ कलरको कम्बिनेसन छ। यो जुन यो कलरको कम्बिनेसन धेरै मान्छेले मन पराएको छ क्या।
हो हो हो
यो तपाईँको मुनिको टाइल, त्यहाँबाट यो आइभोरी कलर, त्यहाँबाट यो माथिको डार्क कलर, धेरै राम्रो छ। यो त अझै मलाई भन्दा तपाईँहरूको चाहिँ भिडियोमा कमेन्टहरू आउँदै होला नि, होइन? अब हामीलाई त मौखिक मात्रै भन्छन् यो चाहिँ धेरै राम्रो छ है भनेर, अब तपाईँहरूकोमा बढी आउँछ नि, त्यस्तो छ।
हो।
अनि यो मामा अहिले जुन यो चारवटा क्रस खुकुरी यहाँ माथि स्तम्भमा राखिने भन्ने छ, यो यसमा चाहिँ जस्तो तिनैवटा गोर्खाहरूको चाहिँ अलग अलग क्रस खुकुरी हुन्छ कि एउटै हुन्छ कि त्यो
होइन, सबै एउटा सेम डिजाइन हो, सेम डिजाइन।
सेम डिजाइन हुन्छ?
अब मुनि आफ्नो भनौँ न आफ्नो ग्रुपको त ऊ छुट्टै छ, ऊ हेर्नु न इन्डियाको त्यो खालको छ, यता सिङ्गापुरको छुट्टै छ, हाम्रो ब्रिटिसको छुट्टै छ, त्यो चाहिँ त्यहाँ छुट्टै।
ए हजुर। अर्कै खालको छ,
तर त्यहाँ आउने चाहिँ सबैको सेम साइज, सेम आकार, सेम नै हुन्छ सबै, सेम कलर
सेम कलरै हुन्छ होइन त? ए ए ए अब यो कम्प्लिट हुनको लागि कति बाँकी होला मामा लगभग अब
त्यस्तो हुन्छ। कम्प्लिट त अब तपाईँको यही शिलालेख र त्यो खुकुरी टाँस्न त हो, अरू त तपाईँ यो बाहिरको संरचनाहरू त बनिसक्यो, अब यति नै हो, यहाँभन्दा अरू बन्दैन।
बनिसक्यो? ए अब यो यहाँ यो क्रस खुकुरीमा त चार सुरमा यसरी चारवटा यो स्तम्भमा राख्नु यति मात्र बाँकी?
त्यति बाँकी छ। अनि यही तल शिलालेख टाँस्ने,
ए शिलालेख ऊ त्यहाँभित्र।
यो भित्र शिलालेख टाँस्नु बाँकी छ, अनि त्यो पल्टनको ब्याजहरू टाँस्नु बाँकी छ।
ए त्यसबाहेक अरू सबै सकियो फिनिसिङ?
अरू त सकियो, अब समग्र बाटो सकियो, यो तपाईँको व्हिलचेयर हिँड्ने बाटो सबै सकियो हिजै, होइन?
ए हजुर। ए
अब यिनीहरू यो अलिकति यो हाम्रो महिला चौतारी वरिपरिको यो 1.5 फुटकोहरू थियो, यो पनि सकियो।
हजुर। ए अहिले यहाँनिर के बन्ने रहेछ मामा? अहिले जुन यो भित्तामा प्लास्टर हुँदैछ यो?
यो चाहिँ के बन्ने भन्दा पनि यो लुज माटोलाई चाहिँ भत्किन नदिनलाई, यसको प्रोटेक्सनको लागि यो हामीले अब जाली प्लस रड राखेर कङ्क्रिटिङको काम हुँदैछ।
ए प्रोटेक्सनको लागि। ए
अब यो डाँडा चाहिँ यसरी लापरवाही छोड्यो भने भत्किँदै उठ्दै जाँदाखेरि त्यसले असर पार्छ त्यो संरचनालाई।
ए त्यस कारणले।
त्यसले गर्दा त्यसको चाहिँ संरक्षणको लागि यो प्रोटेक्सन वाल लगाइँदैछ।
ए ए प्रोटेक्सनको लागि अहिले यो।
हजुर, अनि यो मुनि चाहिँ यो भयो, अब त्यहाँ माथि झार रोप्ने काम हुँदैछ।
ए ए
गर्दाखेरि त्यसको लागि हो यो।
ए अब यहाँ माथि खाली जग्गा छ, यसमा चाहिँ पुरा यो माथिको दुबो झार त्यो रोप्ने।
त्यही खालको झारहरू रोपिन्छ, घाँसहरू।
ए ए ए त्यसैको लागि यहाँ काम चाहिँ भइरहेछ।
यो अहिले जुन आकार जति माटोमा छ त्यतिमै सकेसम्म लामो समयसम्म यसलाई यत्तिकै राख्नको लागि चाहिँ त्यसको लागि यो काम हुँदैछ।
यतिकै राख। हजुर। ए त्यसको लागि चाहिँ हजुर। ए ए ए अनि मामा यो अहिले हस्तान्तरण गर्ने चाहिँ के छ, कहिलेसम्म हुने अथवा के छ यसको मिति मै समयमै यो हुने छाँकर छ कि अलिकति के छ?
हस्तान्तरणको अहिले ठ्याक्कै अहिले नै गर्ने भन्ने तोकिएको छैन। हस्तान्तरण अब यसको पूर्ण रूपले सबै तयारी भइसकेपछि हस्तान्तरणको काम हुन्छ। तर यसको उद्घाटन जो छ त्यो चाहिँ यो पुसको 23 गते, आउने पुसको 23 गते अथवा नोभेम्बरको 7 तारिकको दिन चाहिँ त्यो चाहिँ कन्फर्म भएको छ।
हजुर। आउने पुसको 23 गते, नोभेम्बर 7। हजुर। ए ए ए
नगरपालिकाले हस्तान्तरण गर्ने चाहिँ अब यो सकेपछि, सबै काम सकेपछि हुन्छ होला।
ए उद्घाटन गरिसकेपछि अनि मात्र त्यो काम हुनेछ। हजुर।
त्यो हिसाब त पछि हुन्छ।
ए अहिले जुन यसरी बनि नसकिन्जेलसम्म पनि धेरै पर्यटकहरू यो ठाउँमा घुम्नका लागि आउने गर्छन्, उहाँहरूको है कस्तो पाउनु भएको छ उहाँको प्रतिक्रिया?
हामीहरूले अब अहिलेसम्म हामीहरूले सिधै त म सोधेको छैन उहाँहरूलाई, तर जो आएर हामीसँग केही अब बोल्नुहुन्छ चाल्नुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म धेरै राम्रो भएको छ भन्ने प्रतिक्रिया नै सुनिन्छ होइन।
हजुर।
तर अब हामी धेरै आउनुहुन्छ, हामीहरू उहाँहरूसँग सिधै बोल्ने कुरो भएन, हामी आफ्नै काममा व्यस्त हुन्छौँ।
हजुर, व्यस्त हुन्छ।
अब तर जे जतिले आएर बोल्नुहुन्छ उहाँहरूले चाहिँ एकदम सकारात्मक, कहीँ कतै यहाँ चाहिँ यस्तो भए हुन्थ्यो भन्ने खालको कसैको पनि सल्लाह सुझाव पनि आएको छैन।
एकदम सकारात्मक प्रतिक्रिया छ। हजुर, आएको छैन,
जे जस्तो बन्यो सबै राम्रो बनाएको छ भन्ने त्यो मात्रै सुनिएको छ।
सबै राम्रो बनिएको छ भन्ने। हजुर हजुर। ए ए ए हस् मामा, हस्, हुन्छ हस्।
त्यसो छ। हुन्छ।
दर्शक, यहाँनिर गोर्खा पितृथान पनि यसको परिसरमा रहेको छ। र अब म ठ्याक्कै माथि योभन्दा यहाँ माथिको एउटा यो भ्यू पोइन्ट छ, यो भ्यू पोइन्टतर्फ म जानेछु। ल यहाँनिर यो निसन हट पनि यस्तो कलर गरेर एकदमै तयारी अवस्थामा रहेको छ, एकदम सुन्दर तरिकाले यो रहेको छ। यो चाहिँ सिताङ ब्रिज, यो सिताङ ब्रिज सानो एउटा पुल रहेको छ। र यो पुलदेखि माथि यस्तो थोरै यस्तो घुम्नुपर्ने अवस्था बाटो बनाइएको छ। यस्तो मजाले यसो घुमेर माथि एउटा भ्यू पोइन्ट छ जहाँ चाहिँ बन्दै गरेको छ, एकदमै बन्ने प्रक्रियामै रहेको छ। यहाँ यसरी सिँढी लगाइसकिएको छ। यहाँ कलर हुँदैछ है, कलर। ल यो गोर्खा चौतारी, जहाँ कि ऐतिहासिक रूपमा गोर्खाली समुदायहरू तिनैवटा पल्टनको गोर्खाली समुदायहरूको ऐतिहासिक रूपमा बनेको निर्माण गरिएको संरचना रहेको छ, जसको नाम चाहिँ गोर्खा चौतारी राखिएको छ। यहाँ इन्डिया गोर्खा, त्यसै गरी सिङ्गापुर गोर्खा र ब्रिटिस गोर्खा तिनैवटा गोर्खाली पल्टनहरूको एउटा संयुक्त लगानी अथवा संयुक्त यो रूपमा निर्माण गरिएको एउटा संरचना रहेको छ। त्यसमा यो भित्र सासाना अन्य चौतारीहरू पनि रहेको छ। यहाँ एउटा छ, यो एउटा छ, त्यसै गरी यहाँनिर अर्को पनि छ। यो चाहिँ विशेष गरी मिनी चौतारी छ र यो मिनी चौतारी चाहिँ गोर्खाली तिनैवटा गोर्खाली समुदाय अथवा गोर्खा पल्टनका दिदीबहिनीहरूको यो स्मरणमा अथवा सम्मान स्वरूप यो निर्माण गरिएको छ। ल यो चाहिँ लाबुङ भ्यू पोइन्ट, यहाँको संरचना चाहिँ यस्तो बन्दैछ, कस्तो दामी तरिकाले बनाइसकेको रहेछ। अब यो ठाउँबाट यहाँको यस्तो मजाले दृश्य अवलोकन गर्न सकिन्छ। यहाँबाट सबै ठाउँ गोर्खा चौतारीको सबै यहाँ देख्न सकिन्छ पनि। यहाँनिर सिताङ ब्रिज, त्यसै गरी निसेन हट, सबै आरा धरानको पनि यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। सबै नै यो भित्र सम संस्कृति पार्कभित्र बनेका संरचनाहरू प्रायः यहाँबाट अवलोकन गर्न सकिने अवस्था रहेको छ। यो लाबुङ भ्यू पोइन्ट, यहाँ अहिले कलरिङको काम भइरहेको छ। पक्कै पनि सम संस्कृति पार्कभित्र र विशेष गरी गोर्खाली समुदायहरूको ऐतिहासिक रूपमा एउटा यो बनेको तिनैवटा पल्टनको बनेको ऐतिहासिक रूपमा बनेको यो संरचनाबाट यहाँ जति पनि ब्रिटिस गोर्खामा, त्यसै गरी इन्डियन गोर्खा र सिङ्गापुर गोर्खामा रहेका जति पनि गोर्खाली समुदायहरूको आफ्नो आफ्नो इतिहास चाहिँ यो भित्र हामी अध्ययन र अनुसन्धान गर्नका लागि यो उचित रहेको छ। र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा सहित यसका साथसाथै म पनि बिदा हुन चाहन्छु। नमस्कार।